साथीहरू, आज चाहिँ हामी यहाँ माथि बसन्तपुर जान लागेका छौँ। यता हाई भन एकचोटि। हेलो हेलो, अहिले चाहिँ हामी गोलपार्कसम्म, अब यहाँबाट हामी माथि निस्किँदैछौँ। यहाँबाट चाहिँ अब हामी निस्किँदै निस्किँदै धेरै टाढाको छ हाम्रो गन्तव्य। हाम्रा दुईवटा साथीहरू उता रहेका छन्। अब चाहिँ हामी यहाँबाट निस्किँदै निस्किँदै अब जहाँसम्म सकिन्छ जान त्यहीँसम्म जानेछौँ। धेरै अब थाक्यो भने चाहिँ फर्किने हो, सकिन्न। ल लाइक एन्ड सब्सक्राइब त अब सुरुमै गरिदिइहाल्नु, किनकि लास्ट टाइम भिडियो पसन्द मन परेन भने फेरि गाह्रो हुनसक्छ। त्यही भएर अब ल हुन्छ ल, अब हामीले बाटामा बिच बिचमा आउनेछ भिडियोहरू। राम्रो एकदम यता एकदम हरियाली रहेको छ होइन, स्वच्छ वातावरण। अहिलेको यो वैशाख जस्तो गर्मीमा पनि यता अलि शीतल शीतलको अनुभूति भइरहेको छ। यहाँ चाहिँ कोठा उपलब्ध रहेछ, तपाईँ आउनु चाहे चाहिँ यहाँ आउन सक्नुहुन्छ।
हुन्छ, अब घरबाट 500 रुपियाँ
घरबेटीले
5 बजेको दिन पर्ने चाहिँ पैसा हो नि त हामीलाई, त्यही भइहाल्यो।
ल ओके, स्टे ट्युन्ड। कुकुरहरू पनि हामीसँग सँगै रहेका छन्, एउटा दुईवटा तिनवटा हामीसँग सँगै जाने भने छन्। कहाँसम्म पुग्छन् हेरौँ अब। एकदम राम्रो रहेको छ यता लुम्बिनी केबल कार यता रहेको छ। ए ल हाम्रै पछि लागेको है यो त यार, के हो र। ल यहाँ चाहिँ अब हाम्रो रियल यात्रा सुरु हुन्छ। ए
यात्रामा आउँदा आउँदा ठक्क खान लागिसक्यो।
सुरु पनि नहुँदै यता एकदम राम्रो रहेको छ है लुम्बिनी केबल कारको। यहाँ चाहिँ हाम्रो प्रवेशद्वार, यो चाहिँ नुवाकोट गए जस्तै जस्तै त रहेछ यहाँ पनि। यतापट्टि यो, यतापट्टि बाटो। ए यो कुकुरहरू डगेश भाइहरू पनि अगाडि हुनुहुन्छ हाम्रा।
टकेश भाइ इमोसनल हुन्छ कहिले बेला बेला। टकेश भाइ
ओके,
बर्थडे मनाइदिँदा इमोसनल
बस्ने फेरि ब्युटी त
ठाउँ राम्रो तर मान्छे नराम्रो हुन् कि।
यसमा चाहिँ के भन्छ, ट्राभल गर्नु राम्रो कुरा हो जिन्दगीमा, तर चाहिँ आफ्नो ज्यान मारेर चाहिँ ट्राभल गर्नु नहुने,
लाइफ एउटै हो यार।
मान्छेको लाइफ हुनु। त्यहाँदेखि के हो यार, जहिले आतङ्कवादी
फ्यान्टास्टिक भ्यू गाइज। साथीहरू यहाँबाट अझै राम्रो भ्यू आइरहेको छ, एकदम बवाल। यता फोटो सेसन, यता फोटोग्राफर क्यामेराम्यान, बवाल भ्यू रहेको छ है। कुकुरहरू यहाँ हाम्रो पछाडि लगाएर गाह्रो भइसक्यो। अहिले चाहिँ हामी यहाँ माथि आएर यहाँ यता कफी खान लागेका छौँ, कफी बनाउँदैछौँ।
बनाएर केटा त लाइफ लेफ्ट वाला टाइम लेफ्ट वाला गराएको छ, अरू जे भने
टाइमलेस गराउनु भन्ने बेलामा स्पिड हाल्छु।
ओके,
स्पिड गराएर होइन, त्यो हिँडेको उडेको घुमे हामी।
यस
यो भनेको मलाई यो एकदम फिल हुन लाग्यो क्या साथीहरू।
गाइज, यिनीहरू पनि हामीसँग ट्रेकिङ गरिरहेका छन्।
हामी चाहिँ अब कफी खाएर हिँडिसकेका छौँ।
यता पनि छ है साथीहरू।
अझै माथि गएर चाहिँ हामी अझै खानेछौँ होइन, अझै हाम्रो यात्रा जारी छ।
टकेश भाइ
हाम्रो कुकुर भाइ यतै हुनुहुन्छ। ए यतापट्टि भ्यू हेर्दै रमाइलो
ल भाइ, ल
लागम लागम लागम, आइज आइज ए पार्टी
शीतलमा एकदम। अहिले चाहिँ बिहान कति बज्यो, कति बज्यो नि केटा टाइम हेर त, 6:30,
7 6 6:30, ओए 6:30 माथि
6:30 बल्ल।
बल्ल 6:30 हुँदैछ साथीहरू। ल टाइम हामीसित जति नि
ए यार बवालै भयो नि यार। ओ
ल अब चाहिँ हामी अझै बहुत छ कि हाम्रो गन्तव्य।
सुगर भए अब राक्षस नाचिन्थ्यो हामी है।
ल ओके, ल यहाँ पनि अझै राम्रो भ्यू रहेको छ साथीहरू। ल हामी अझै हिँड्दैछौँ। ए हाम्रो साथीहरू अगाडि एकदम जोसमा, हाई जोसमा कफी खाइदियो है। ल हाई जोसमा छौँ हामी चाहिँ। अब यहाँ चाहिँ अलि पर्खाल सर्खाल लगाएर रहेछ, पहिला चाहिँ के अलि हिस्टोरिक रूपमा इम्पोर्टेन्ट ठाउँ होला यो सायद।
धेरै माथि आइयो होला यार, मेन हाइवेको तुलना गर्ने
हामी चाहिँ के अरे हामी जाने ठाउँको नाम बसन्तपुरको डाँडैमा।
बस्नु
अहिले पनि त डाँडैमा त ठाउँमा लाग्यो।
योभन्दा ठुलो डाँडा के हुन्छ त यार।
हेर्नु त यहीँ बिचमा पुल। हामी चाहिँ मा कामाख्या मन्दिरतिर गएका छौँ।
ल है साथीहरू, रमाइलो ठाउँ मिस नगर्नु होला।
एकदम यस्तैको ठाउँ भनेको जिन्दगीमा घुमिराख्न पर्ने ठाउँ हो हेर्नु।
घर बसेर हुँदैन, काम त गर्ने हो, तर पनि यस्तो जिन्दगी भनेको चाहिँ ट्राभलमा छ कि बाहिर हिँड्ने मान्छे
गर्ने हो, सबै घुम्ने हो तर घुम्ने पनि हो कि
हो, स्किल सुधार्ने होइन त्यो हो कि कोठामा बसेर केही हुन्न।
हो कि ट्राभल गरेर उसमा लेखेर संसारै पछि पुग्छ यार।
हाम्रो मा कामाख्या मन्दिर पुग्ने अब फाइनल डेस्टिनेसनतिर आउनु लागिसकेको छ।
गाइजहरू पुगिन्छ है हामी यहाँ पुगेर टिका लाएर फर्किन्छौँ हामी।
ढुक्क हो क्या हो त, जोस हाई छ। अब यहाँ चाहिँ छोडिन्न हो। आज के त्यस्तो स्पेसल छैन, हिजो औँसी भयो होइन,
अब केही उस पनि खाइएन, चटपट सटपट पनि खाइन्न
केही खाइ होइन, मन्दिर पुगेपछि चाहिँ हुन्छ अब।
पुगेपछि चाहिँ फर्किने।
ल अब फेरि अब हाम्रो भ्लगर दाइले चाहिँ भिडियो बनाउने भन्दै हुनुहुन्छ। ल यता चाहिँ एकदम राम्रो चलिरहेको छ, भ्यू चाहिँ एकदम मजा। जे भए नि अहिले चाहिँ घाम नलागेर चाहिँ एकदम शान्त।
तर हामी बजीसम्म फर्किन्छ।
ओके, ल अहिले चाहिँ हामी यहाँ पानी परेर यसो छातामा ओढिरहेका छौँ।
स्टे ट्युन
ए यता
गाइजहरू देख्न सक्नुहुन्छ।
यता एकदम राम्रो भ्यू आइरहेको छ, पछाडि अर्का साथीमा आउँदैछन्। अझै हामी कामाख्या मन्दिर पुगेको छैनौँ, हाम्रो यात्रा जारी छ।
माटो बस्छ। गन्तव्यमा हामी पुग्ने नै छौँ।
अनि हामी गन्तव्य बिना फर्किँदै फर्किँदैनौँ, अटुट छ हाम्रो।
अटुट गन्तव्य हाम्रो
ल यो बाटो चाहिँ तर हरियो रहेको छ, हेर्नुहोस् नेपालको यो चाहिँ ब्युटी अफ नेपाल भन्न सक्छौँ हामी।
ब्युटी अफ नेपाल,
अनि जताततै हेर्नुहोस्, जहाँ हेर्नु त्यही छ क्या घुम्ने ठाउँ।
लुकेको सुन्दरता हो क्या यो।
केराका घारीहरू भेटिरहेका छन्, पानी चाहिँ रोकिँदै पर्दै चलिरहेको, एकदम बेस्ट भ्यू रहिरहेको छ यहाँ चाहिँ अहिले चाहिँ हाम्रो। खाऊँ न यार।
मेरो भोक लाग्नु लाग्छ।
ओ यतापट्टि एकदम राम्रो भ्यू, अझै हामी आइए छैन माथि। ऊ लालुमै भन्ने गाना छ। अहिले चाहिँ हामी यहाँ लगभग लगभग आइसकेका छौँ है, देखिन्न है।
यो यो यो
ल ल अब चाहिँ हामी बाटोमा आइसकेका छौँ।
ल ल ल गाइस आइयो हामी।
अब चाहिँ धेरै टाढा छैन भन्ने हामीले बुझिसक्यौँ।
आज त यार यस्तो साँच्चीकै बुढी पानीले पनि ठुलो पानी परेन।
जोसै जोसमा अहिले चाहिँ 8:19 भएको छ, हामी चाहिँ एकदम निकै टपमा आएका छौँ।
अब तल जाँदा बुटोलको यस्तो बवाल भ्यू देखिन्छ नि, हो कि नै?
अब चाहिँ धेरै बाटो छैन जहाँसम्म होइन। अब हामी यहाँ छाता उठ्दै थोरै सिमसिम पानी परिरहेछ।
हजुर
अनि यहाँ चाहिँ अब ट्र्याक्टर सेक्टर हिँड्ने बाटो चाहिँ हामीले बुझिसक्यौँ। अब धेरै टाढो छैन हाम्रो गन्तव्य।
ल
छैन।
We did it.
यसो हिँड्न
Yes फाइनली
Yes, अब चाहिँ मन्दिरमा भेटौँ है। अहिले चाहिँ हामी लगभग लगभग आएका छौँ। यहाँ चाहिँ अब यो जिप लाइनमा आइयो, जे छ बुझाउनु। अनि केबल कार अर्को पनि आइयो।
टुटुमा टुटु बनाऊँ न,
अब त्यहाँ चाहिँ अलि राम्रो रहेछ। मन्दिरको पर्खाइमा छौँ हामी। लगभग लगभग धेरै चढेर आइयो हामी। अब त्यही पनि जोस चाहिँ अझै पनि कडा छ, फायर छ।
वरिपरि 20 किलोमिटर मन्दिर हुन्छ।
अब चाहिँ हामी माथि पुगेको उहाँ पुग्ने हो। अब धेरै टाढा छैन, धेरै हिँडिसक्यौँ आज त हामी। सँगै लागिरहेको छ थोरै थोरै बल्ल अझै फर्केर जाने हो त्यत्रो उहीँ तल।
अब अझै छ, जाने हो।
के हुन्छ हेरौँ, पानी परिरहेको सिमसिम शीतल छ मौसम जे होस् है, सही मौसम रहेछ आजको चाहिँ। अब चाहिँ हामी सिँढीमा आइसकेका छौँ। अब यहाँ चाहिँ सिँढी चढेर अर्कै मजा आइरहेको यार।
सिँढीमा आएपछि त अर्कै हुन्छ नि यार।
अब लगभग लगभग आइयो, पानी परिरहेको, सही मौसम हो कि आजको जस्तो बेस्ट मौसम यार। यस्तो पानी पर्दा हिँडेको पहिलोचोटि चाहिँ होला यार।
अनि म त यतिको डेस्टिनेसनै फर्स्ट टाइम हो क्या। आँट्न पर्छ अरूले यार, आँटेर क्यान्सल गर्छ त एक्जिक्युटै गरेर यार, प्रोसेस आउटपुटै आयो।
ल अनि एक्जिक्युट गर्ने कुरा हो क्या होइन, आँट्न जसले नै हाल्छ।
कुरा जसले नि गराउँछन्।
अनि ल ल अब चाहिँ हामी ल ल ल आइयो है।
गर
मन्दिर चाहिँ अब उहाँ छ, मन्दिरमा फोटोसोटो खिच्छौँ हामीले। यहाँ चाहिँ यो चाहिँ केबल कारको डेस्टिनेसन, यता उहरू बबाल भ्यू छ हेर्नु गाइसहरू। साथीहरू अहिले चाहिँ हामी मा कामाख्या मन्दिर आइसकेका छौँ। हामीले सोचेका थिएनौँ कि हामी टाढा हिँड्छ, यता उता मा कामाख्या मन्दिर, उता लुम्बिनी केबल कार, नरिवल फुटाउने ठाउँ, यतापट्टि दुर्गा मन्दिर रहेको छ, सेभ वाटर, अनि यता पूजा गर्ने, उता भित्र पूजा गर्ने ठाउँ, भित्रसित्र जहाँ गइन्छ हामी। अब मा कामाख्या मन्दिर बुटोल बसन्तपुरको डाँडामाथि केबल कारबाट आउने, हामी हिँड्दै आइयो। ल अब चाहिँ दर्शन सर्शन गरिन्छ है। चाहिँ हामी यो कामाख्या मन्दिर चाहिँ अब पूजासुजा गरिसकेका छौँ, टिका सिका लगाएका छौँ हामीले चाहिँ। अनि यता प्रसाद सर्साद लिएर चाहिँ अब हामी चाहिँ एकचोटि यो मन्दिरको चाहिँ एकचोटि दाहिने तर्फबाट परिक्रमा गर्दैछौँ।
परिक्रमा गर्ने
परिक्रमा गर्न हामीले आफ्नो इच्छा चाहना भगवान्लाई सुम्पिदिएका छौँ साथीहरू।
हामी तिनवटा, हाम्रो चाहिँ अब यहाँ चाहिँ एकदम
आउनुहोस् हजुरहरू पनि।
एकदम राम्रो छ, एकदमै
एकदम यो ठाउँ आउनु भनेको एकदम भगवान् जस्तो हो, हेभन हो।
हेभन हो यो।
हेभन त जान सकेला नसकेला, यहाँ चाहिँ आउनुहोस् साथीहरू।
एकचोटि यहाँ एकचोटि घुमेर फेरि एकचोटि घुम्नु
अवश्य हो, यो एकदम राम्रो ठाउँ रहेको छ है कामाख्या मन्दिर भन्ने। यो चाहिँ अब केबल कार चढेर आउन सक्ने ठाउँ, हामी चाहिँ हिँड्दै आएको है, तपाईँले भ्लगमा पनि देख्नुभएको होला। अब हिँड्दै यति माथिसम्म होइन, यस्तो राम्रो हो।
यता यता दिनु न,
यता र यतापट्टि यहाँ चाहिँ वरिपरि लुम्बिनी केबल कारहरू होइन, यता पछाडि मन्दिर भयो हाम्रो ठुलो चाहिँ। अनि त्यो छाता ओढ्दै थोरै सिमसिम पानी परिरहेको, शीतल एकदम।
यसो गरौँ होइन, पूजा गरेर होइन, एउटा यसो त्यहाँ तल गएर बसेर खाना साना खाम, खाएर काम गरौँ।
भोक लाग्यो।
फोटो सोटो किनभने पानी बिदो हुन्छ क्या अब एकैछिन।
ल ल
त्यसपछि पानी बिदो भएपछिको भ्यू
हो एकदम राम्रो
ए ल अब चाहिँ हामी एकचोटि परिक्रमा पुरा गर्दै एकचोटि मन्दिरको भ्यू तपाईँलाई देखाउँछु।
यस्तो फिलिङ भयो आइरह नि केटा। यहाँभित्र पनि जान, भित्र ढोक्न पाइन्छ, यहाँ सिँढी छ भनेतिर।
ए
ढोग्दै भइन्छ।
ल अब चाहिँ यहाँ ढोक्न चाहिँ गइरहेका छौँ हामीहरू।
छाता ओह्रालौँ।
ल ओके let's go. जय होस्।
अहिले आएर फेरि फोटो अहिले आएर ल।
अँ अहिले
ल
यस्तो
दाइमे यता मनदेखि हो क्या।
त्यही दिन त भगवान्लाई मन चाहने
आएर फर्किने बेला ढोकेर निस्कने नि त।
ल एकदमै नेपालकै जर्सी लगाएर यहाँसम्म आइयो।
अब नेपालले के प्रगति गरोस् क्रिकेटले,
प्रगति गरोस् नेपाल टिमले पनि भन्ने हाम्रो सोच छ, हाम्रो पनि प्रगति होस्, नेपाल टिमको पनि प्रगति होस् है, सबैको प्रगति होस्, हजुरको प्रगति होस्, अनि नेपालीको प्रगति होस्, विश्वकै प्रगति होस्।
सबैको प्रगति होस्। हामी नेपाली नेपाली जसहरू
त्यही हो हाम्रो यहाँ मन्दिरमा आउनुको चाहना पनि। टिको एकदम राम्रो भएछ त, पानी परिरहेको छ एकदम सिमसिम है, शीतल मौसम एकदम। यहाँ चाहिँ पुरै तल।
luck your dream, luck your dream.
यहीमै हो।
ल ओके, अहिले चाहिँ हामी यहाँ आएर अब यहाँ चटपटे खाने प्लान भएको छ।
खतरा
घरबाट पुरा प्याज टमाटर होइन आलु सालु उसिनेर सब हाम्रो साथीले लिएर आएका छन् अप्सन खानाले।
अब चाहिँ यहाँ पुरै रेडी छ हाम्रो। यतापट्टि भ्यू छ एकदम, उता केबल कारको ठाउँ, उतापट्टि मन्दिर दर्शन गरेर अब यतापट्टि खान लागौँ।
सक्नुहुन्छ साथीहरू, हामी चाहिँ अहिले लगभग रूपन्देही नै भनौँ, हामी रूपन्देहीबाट आएका हौँ। हेर्न सक्नुहुन्छ हिमाल जस्तो पहाड भनौँ त्यस्तो छ यहाँ।
पहाडै
यी कामाख्या मन्दिरमाथि देवी हुनुहुन्छ उहाँ। अहिले हामीले देवीलाई पनि देखाउँछौँ फेरि।
चटपटे
अहिले चाहिँ हामीले पेट पूजा दाजुले बनाउँदै हुनुहुन्छ, हामी नि बसेछौँ।
म्यान है मेरो साथी।
दाजु पकाउन जान्नु हो, केटीहरू हेर्नु हो भने यसो सिङ्गल दाजु सिङ्गलै
हस्बेन्ड मेटेरियल, हस्बेन्ड
दाइ सिङ्गल एकदम। हामी यहाँ बुटोल भ्यू टावरको भित्र छौँ। यतापट्टि एकदम लुम्बिनी केबल कार हाम्रो यार, केबल कार त ल एकदम राम्रो ठाउँ रहेको छ यो चाहिँ, मस्ट भिजिट ठाउँ। ल राम्रो हो नि यही त यार लुम्बिनी केबल कार। ल यता हेर एकचोटि यता।
गाइसहरू हेलो आइयो है लास्टमा हामी चाहिँ
ल फाइनल्ली आइयो यार। अब माथि जान अलि तातो भयो यार, बल्ल लास्ट जाडो थियो यता।
धेरै नै आनन्द
ओके ल साथीहरू, स्टे ट्युन, माथिबाट भ्यू हेर्छौँ। यहाँबाट चाहिँ हाम्रो केबल कार जाने ठाउँ, त्यताबाट केबल कारहरू गइरहेको पऱ्यो छैन कि अन्त पानी पऱ्यो होइन।
पानी परेको केटा।
अब पानी पर्न छोड्यो भने हामीले अब माकामङ्कामा गएर फोटोसोटो खिच्न छ, त्यहाँ चाहिँ कमिङ सुन भनेर राखेको रहेछन्। अहिले चाहिँ हामी यहीँ केबल कारभित्र छौँ। यहाँ चाहिँ एसी छ,
काम लाग्छ कि
जाम यार फोटो खिच्न। अब चाहिँ हामी यहाँ भ्यू टावरबाट चाहिँ झरिसकेका छौँ। अब चाहिँ यहाँबाट अब 178 यत्र सिँढी चढ्दै अब फेरि मन्दिर आएर फोटो खिच्नलाई अब दर्शन सर्शन त गऱ्यो। उताबाट चाहिँ केबल कारहरू आइरहेको छ, यतापट्टि पुल सुलहरू राम्रो रहेको रहेछ। यहाँबाट चाहिँ हामी चढ्दै चढ्दै अब मन्दिरमा जान्छौँ, फोटोसोटो खिच्छौँ थोरै। त्यसपछि चाहिँ हामी अब तल बुटोलतिर झर्नुपर्छ। अब गोलपार्क हुँदै अब घरसम्म पुगिन्छ हामी। ओके ल, फोटोग्राफी चाहिँ चलिरहेछ। ल घन्टी बजाइदियो नि त। ओके, अब चाहिँ मैले तपाईँलाई कामाख्या मन्दिरको एकदम सुन्दर भ्यू देखाउन गइरहेको छु। अब हामी चाहिँ कामाख्या मन्दिरको फेरि यहाँ घुम्न आएका थियौँ।
भिडियो अन गरेर भिडियो बनाएको।
अब यहाँ चाहिँ फोटोसोटो खिच्ने प्रोग्राम छ। कामाख्या मन्दिर यतापट्टि चाहिँ ओम मा कामाख्या शरणम लेखेको, अनि उतापट्टि चाहिँ कामाख्या मन्दिर, अनि यतापट्टि बस्ने ठाउँहरू, उतापट्टि चाहिँ एकदम फोहोर खाने ठाउँ छ। धेरै राम्रो रहेको छ यहाँ ओम कामाख्या मन्दिर। सबैले एकचोटि दर्शन गर्नुपर्ने ठाउँ, निकै राम्रो मन्दिर रहेको छ यहाँ चाहिँ। Very nice. यहाँ भिडियो सिडियो खिचेर अब सकिँदैछ कामहरू। मन्दिर हाम्रो पछाडि रहेको छ। अब चाहिँ हामी अब यहाँबाट निस्किने चरणमा छौँ। अब उतापट्टि अझ एक दुईवटा फोटोहरू खिच्न छौँ। यहाँ दुर्गा मन्दिरहरू एकदम मस्ट भिजिट ठाउँ रहेको छ, यो चाहिँ भिजिट गर्नु चाहिँ होला। अब यहाँ चाहिँ माला छ। अनि त्यसपछि अब यस्तै हो, भिजिट गर्दै राख्नुहोस् होइन, घुम्दै। साथीहरू अब चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ।
छोड्ने होइन क्या।
ल बाई बाई गर्दैन एकचोटि है, बाई बाई गाइजहरू।
ल बाई बाई बाई
अब यहाँबाट होइन अझै भिडियो इन्ड भएको छैन, हामी तल गएर फेरि भिडियो बनाउँछौँ। बट आजलाई चाहिँ अब यहाँबाट टाटा बाई बाई गर्दै रहन्छौँ। अब सबैले एकचोटि मस्ट भिजिट है त। Okay bye bye. आजको भ्लगलाई चाहिँ यहाँ इन्ड गर्न चाहन्छु हामीले होइन।
गाइजहरू थकेला हो,
ल अब हामी चाहिँ अब यहाँ झर्दैछौँ। अब एकदम थकै लागेको छ हामीलाई चाहिँ होइन। अझै सिधै घर घर पल्टिने हो।
अब पल्टिने अरू विकल्प छैन।
अनि अब मेट्रोमा चलिन्छ, त्यसपछि ट्याक्क घर पुगिन्छ अनि सुतिन्छ।
बाई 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 भन्न चाहन्छु।
अब एकदम राम्रो छ, तपाईँहरू पनि एकचोटि मस्ट भिजिट गर्नु होला। Like share subscribe. Bye bye.